यो चाहिँ प्रशासनको कमजोरीबाट भएको हो र प्रशासनको कमजोरीबाट एकपल्ट विज्ञानमा पहिलादेखि नै नेपालीबाट त्यो के भन्छ आउट भएको थियो क्वेसनहरू, तर कसैलाई त्यति राम्रो थाहा थिएन। तर साइन्सको बेलामा भयो, इक्जाम सबैको राम्रो गयो, त्यसपछि भन्छ कि त्यो इक्जाम रद्द भयो। हामीहरूले के पनि बोलेनौँ, त्यो ठिक छ। तर हिजो सोसलको भयो, सोसलको पनि सबभन्दा पहिला म भन्छु कि किन सबभन्दा पहिला क्वेसन आउट हुन्छ? त्यो प्रशासनले यदि निगरानी राम्रो गर्यो भने अनि नै राम्रो हुन्छ। प्रशासनको गल्तीलाई हामी बेहोरा गर्ने, यो कुरा कुरै भएन नि। अब हामी सोसलको इक्जाम दिन भएन, अनि सुप्रिन्टेन्डेन्टले के भन्छ हामीलाई कि म चाहिँ जसले भन्छु त्यसले तिमीलाई इक्जाम दिनुपर्छ, त्यसले जे भन्छ त्यो गर्ने हामी।
साइन्सको इक्जाम रद्द भयो, म्याथको त्यसपछि सोसल पनि रद्द भयो। हामीहरू चाहन्छौँ पुरा देशको नेपाल बन्द होस्, नेपाल रद्द होस्, हामीहरू बचाइ परिहाल्छौँ।
हाम्रो प्रदेश नम्बर 2 मा मात्र एसईई इक्जाम रद्द गरिएको हो। यस्तो किन? जबकि रद्द गर्नु पर्थ्यो र क्वेसन आउटै छ त पुरा नेपाल रद्द गर्नु पर्थ्यो, मात्र प्रदेश नम्बर 2 लाई किटेर किन यो 8वटै जिल्लामा किन किटेर बन्द गरेको छ? यस्तो हुनु पर्दैन कतै पनि, हामीलाई नै चाहिन्छ। जसरी भए पनि पुरा नेपालको एसईई रद्द गर्नुपर्छ। यही
दुई दिनदेखि लगातार क्वेसन आउट भइरहेछ, क्वेसन आउट त भइरहेछ, तर के पता हामीहरूलाई क्वेसन कहाँ कहाँबाट आउट भइरहेछ, कतिवटाको भएछ। आज भाइरल भयो दुईवटा सब्जेक्ट मात्र, सोसल अनि साइन्स, अनि रद्द गर्नुभयो। अनि अगाडि त पनि हुन सक्छ नि, अर्को सब्जेक्ट पनि त हुन भएको होला नि, भाइरल आउट पनि भएको होला नि, अनि त पुरै त रद्द गर्नुपर्ने नि हामीहरूलाई। यदि विद्यार्थीहरूलाई केही गर्नुपर्छ भने, यदि कुनै प्रशासनको छोरा हो या कोही हो, ठुलो हो, ठुलो मान्छेलाई राम्ररी इक्जाम गयो, तर हामीहरू किसानको छोरा भएर त्यहाँ गएर के निहुरो टाउको नुहाएर लेख्ने इक्जाममा यदि क्वेसन पनि आउट भइहाल्यो त्यो पनि हामीलाई आउँदैन क्वेसन। क्वेसन के पुरा नेपाललाई हामीहरूलाई 2 नम्बर प्रदेशलाई यसरी देखाएर कमजोर गरेर यसरी देखाएर